मोडर्न बी फार्मिङमा मुख्य धेरै प्रकारका साइन्टिफिक हाइभहरू प्रयोग गरिन्छ। तीमध्येमा साइन्टिफिक ए टाइप अनि साइन्टिफिक बी टाइप मुख्य हुन्। यो चाहिँ मेरो ए टाइप साइन्टिफिक हाइभ हो। यसमा 8वटा फ्रेमहरू जान्छन्। विशेष यो घरमा चाहिँ मैले 25 तारिक अक्टोबरको दिन जङ्गलबाट करिब 1.5 फ्रेमको मौरी लिएर लाएको थिएँ। मौरी राम्रैसँग सर्भाइभ भएको थियो अनि डेभलप पनि राम्रै, जसले आज यो घरलाई खोलेर हेर्दैछु। अब यसलाई आर्टिफिसियल पोलनहरू बनाएर फिडिङ गराउन लागिरहेको छु। साथै आज यस घरबाट एगलिङ गरेको साथै ब्रुड र प्युपा भएको एउटा फ्रेमलाई म अर्को घरमा दिनेछु, जुन घरले सर्भाइभ गर्न सकेको छैन। यस हाइभको 7वटा फ्रेमहरू मध्येमा यो फ्रेममा एगलिङ अनि ब्रुडहरू साथै प्युपा पनि रहेका छन्। यसलाई निकालेर अर्को घरमा दिनेछु। मैले यो फ्रेमलाई निकालिसकेको छु, जसलाई अर्को सर्भाइभ हुन नसकेको घरमा दिनेछु। हेर्नुहोस् त, आर्टिफिसियल फिडिङ गराउनले मौरीलाई कतिको फाइदा दिन्छ। मौरी त्यति एग्रेसिभ पनि हुँदैन अनि मौरीलाई यो विन्टरको सिजनमा त्यति खाद्य वस्तुको अभाव पनि हुँदैन, जसले गर्दा उनीहरूले बराबर एगलिङ गर्न सक्छन् अनि सर्भाइभ हुन सक्छन्।